नेपालको कानुनी क्षेत्र, न्यायपालिका तथा सामाजिक न्याय प्रवर्धनमा 3 दशकभन्दा लामो समयदेखि सक्रिय वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजयप्रसाद मिश्र एक प्रखर कानुनी अभियन्ता, कानुनी शिक्षाविद र समाजसेवी हुनुहुन्छ। जीवनको उर्वर समय कानुनी सुधारका लागि खर्चनुभएका प्राध्यापक डाक्टर मिश्र निरन्तर मानवाधिकार, सामाजिक न्याय र विधिको शासनलाई सशक्त बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ। नेपालमा न्याय सबैको पहुँचमा पुर्याउने, कानुनी शिक्षालाई आधुनिक बनाउने र सुशासन प्रवर्धन गर्ने लक्ष्यसहित उहाँ अहिले नेपाल बार एसोसिएसनको नेतृत्वका लागि चुनावी मैदानमा होमिनु भएको छ। कानुन, संविधान र सामाजिक न्यायका क्षेत्रमा लामो अनुभव भएका मिश्र कानुनी अनुसन्धानकर्ता पनि हुनुहुन्छ। उहाँ न्याय र समानताको एजेन्डासहित चुनावी मैदानमा होमिनु भएको छ।
म बारमा आउँदा जहिले पनि कानुन व्यवसायीहरूको हकहित र त्यसमार्फत कानुनको शासनलाई पुर्याउनु पर्ने प्रवर्धनात्मक कार्यहरूमा ध्यान दिने गरेको छु। यस क्रममा लयर्स एकाडेमी अहिलेको हाम्रो कार्य समिति छ गोपालकृष्ण घिमिरे वरिष्ठ अधिवक्ताज्यूको, त्यो कार्य समितिले पनि यसमा धेरै काम गरिरहेको स्थिति अवस्था छ। लयर्स एकाडेमी स्थापना गरेर कानुन व्यवसायीहरूलाई अत्यावधिक जानकारीहरू प्रदान गर्ने हाम्रो लक्ष्य रहेको छ। एकाडेमी स्थापनाको लागि आवश्यक संरचना खडा गर्ने अनि बजेटको व्यवस्था गर्ने आवश्यकता रहेको छ। म पहिला 66 सालदेखि 69 सालमा महासचिव हुँदा नै 36वटा विषयमा हामीले पाठ्यक्रम बनाएका छौँ। यो उपयुक्त अवसर हो कि अब यसलाई कार्यान्वयन गर्ने।
त्रिभुवन विश्वविद्यालयबाट नेपालमा कानुनी पेसा, विगत र भविष्य शीर्षकमा विद्यावारिधि गर्नुभएका मिश्र कानुनी शिक्षालाई व्यवहारिक बनाउँदै लैजानुपर्ने मत राख्दै आउनुभएको छ। उहाँले नयाँ पुस्ताका कानुनी अभियन्ता तयार पार्न आफ्नो ज्ञान र अनुभव बाँड्दै आउनुभएको छ। विक्रम सम्वत 2079मा विद्यावारिधि गर्नुभएका मिश्रले 2055 सालमा त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स अफ ल LLM गर्नुभएको हो। उहाँले कानुनी सुधार, विधिको शासन र नागरिक अधिकारका मुद्दामा गहिरो ज्ञान प्रदान गर्नुभएको छ। 3 दशकभन्दा लामो समयदेखि कानुन व्यवसायको रूपमा कार्य गरिरहनुभएका डाक्टर मिश्रले नेपालका महत्त्वपूर्ण कानुनी सुधार, सामाजिक न्याय र विधिको शासनलाई सुदृढ पार्न योगदान पुर्याउनु भएको छ। उहाँले वरिष्ठ अधिवक्ताको रूपमा सर्वोच्च अदालतमा मुलुकको हित र सामाजिक न्यायका पक्षमा थुप्रै जटिल मुद्दाहरूमा बहस पैरवी गर्नुभएको छ। विभिन्न कानुनी आयोग तथा समितिहरूमा संलग्न रहँदै नेपालमा कानुनी नीति र संरचना सुधारका लागि उहाँले विशेष पहल गर्नुभएको छ।
अब म नेपाल बार एसोसिएसनको अध्यक्षमा उम्मेदवार छु। अध्यक्ष भइसकेपछि पनि ममा कुनै दम्भ पनि आउँदैन, अहङ्कार पनि आउँदैन। हेर्नुहोस्, मेरा साथीहरूसँग मेरो हिजो जे व्यवहार थियो आज जे छ भोलि पनि त्यही हो। मैले अध्यक्ष भन्ने कुरा खालि साइनबोर्डमा लेख्ने वा फर्मल ठाउँहरूमा अध्यक्षको रूपमा आफ्नो पदीय कर्तव्य पालना गर्नुपर्ने ठाउँमा के चर्को स्वरले बोल्नुपर्छ, समयको आवश्यकता अनुसार आफ्नो मुद्दा स्थापित गर्नको लागि भने त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। अलिकति साधारण मुद्दा असाधारण रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ। तर म नै हुँ, ममा के पनि परिवर्तन आउँदैन। अध्यक्ष महासचिवको रूपमा, सदस्यको रूपमा जहिले साथीहरूले मलाई पाउनु भएको छ, मेरो अवस्था त्यही हो, कति पनि फरक छैन। न मेरो सोचाइमा नै परिवर्तन आउँछ, न मेरो जीवनशैलीमा नै परिवर्तन आउँछ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल ल क्याम्पसमा प्राध्यापकको रूपमा कार्यरत डाक्टर मिश्रको शिक्षण क्षेत्रमा पनि उल्लेखनीय योगदान रहेको छ। अनुसन्धान तथा लेखनमा पनि उहाँको सक्रिय सहभागिता रहेको छ, जस अन्तर्गत कानुनी विषयमा दर्जनौं अनुसन्धानात्मक लेख र पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। न्यायलाई सम्पूर्ण नागरिकको मौलिक अधिकार मान्नुहुने मिश्र नेपालको न्याय प्रणालीलाई जनमुखी, पारदर्शी र प्रभावकारी बनाउन अथक सङ्घर्ष गर्नुभएको छ। कानुनी पहुँचबाट वञ्चित वर्गका लागि निशुल्क कानुनी सहायता कार्यक्रम सञ्चालन गर्दै आउनुभएका उहाँले समाजमा न्याय प्रवर्धनमा उल्लेखनीय भूमिका खेल्नु भएको छ।
डाक्टर मिश्रले नेपाल बार एसोसिएसनका महासचिव, केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला बारका अध्यक्ष जस्ता जिम्मेवारी सफलतापूर्वक पूरा गर्नुभएको छ। यी विभिन्न जिम्मेवारीमा रहँदा उहाँले कानुनी सुधारको पहलकदमी गर्दै कानुनी पेसालाई पारदर्शी, मर्यादित र उत्तरदायी बनाउने अभियानमा महत्त्वपूर्ण काम गर्नुभयो। उहाँको मुख्य उद्देश्य कानुनी शिक्षालाई सुधार गर्दै कानुनी सेवाहरूलाई प्रभावकारी बनाउने रहेको छ। अन्तर्राष्ट्रिय कानुनी मञ्चमा नेपालबाट प्रतिनिधित्व गर्ने र नेपालका सफल कानुनी अभ्यासका विषयहरूबारे जानकारी गराउने काममा पनि डाक्टर मिश्रले विशेष भूमिका खेल्नु भएको छ। उहाँले कानुनी प्रणालीको अध्ययन तथा अनुसन्धानका लागि America, Australia, Canada, Germany, Bharat, Spain लगायतका देशहरूमा सहभागिता जनाइसक्नु भएको छ। नेपालका कानुनी विषयमा उहाँले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा कार्यपत्र प्रस्तुत गर्नुभएको छ, जसले नेपालको न्याय प्रणाली सुधारमा अन्तर्राष्ट्रिय दृष्टिकोणको महत्त्व दर्शाउँछ। डाक्टर मिश्रको दृष्टिकोण न्याय, सुशासन र विधिको शासनलाई सशक्त बनाउँदै सबै नागरिकहरूलाई समान अवसर र अधिकार सुनिश्चित गर्नु हो। नेपालमा कानुनी सेवाहरूको पहुँच विस्तार गर्दै, कानुनी शिक्षालाई सुधार गर्दै र न्याय प्रणालीलाई पारदर्शी बनाउँदै सामाजिक रूपान्तरण ल्याउनु उहाँको मुख्य लक्ष्य हो। उहाँले न्यायिक क्षेत्रमा देखिएका भ्रष्टाचार, ढिलासुस्ती र असमानताको अन्त्य गर्दै कानुनी प्रक्रियालाई तीव्र, न्यायसङ्गत र सबैको पहुँचमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष पदका उम्मेद्वार प्राध्यापक डाक्टर मिश्रले प्राप्त काम र जीविकोपार्जनको लागि सशक्त आधार सिर्जना गर्नु अहिलेको आवश्यकता भएकाले आफू सो कुरामा संवेदनशील रहेको जिकिर गर्नुभएको छ। साथै मिश्रले आफू विगतदेखि अधिवक्ताहरूको हकहित र अधिकारको लागि पैरवी गरिरहेको पनि बताउनुभयो। उहाँले आफ्नो उम्मेदवारी सम्पूर्ण कानुन व्यवसायको भएकाले आफू बार एसोसिएसनको अध्यक्ष पदमा उम्मेद्वार हुँदा सबैले आफू नै जिम्मेवार भएको भान भएको प्रतिक्रिया मुलुकभरबाट आउने बताउनुभयो।